सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। साथै यस च्यानलको do you know सेगमेन्टमा हजुरहरू सबैलाई फेरि पनि एकपल्ट स्वागत छ। आजको बिब्लिकल फ्याक्ट्स अनि फिगर्समा भने सार्डेस अनि त्यहाँको मण्डलीबारे जानकारी लिनेछौँ, जो प्रकाश 3:1-6 मा उल्लेख गरेको छ। So stay tuned and be blessed. Fact number 1, wake up. के तपाईँलाई थाहा छ प्रभुले सार्डेस र त्यहाँको मण्डलीको निम्ति भर्स 3 मा वेकअप अर्थात् जागा रह शब्द किन प्रयोग गरेका हुन्? प्रियो, याद राख्नुहोला, meaning always comes from its context. अनि सार्डेसको पनि एउटा छुट्टै इतिहास छ। सार्डियस प्राचीन राज्य लिडियाको राजधानी थियो अनि यसको अन्तिम राजा क्रोएसेस थियो, किनभने 549 BC मा पर्सियन किङ साइरस the ग्रेटले सार्डेसमाथि चढाइ गरी विजय प्राप्त गरेका थिए। तर सार्डेसलाई आक्रमण गरी विजय प्राप्त गर्न सजिलो थिएन, किनभने यो सहर चट्टानमाथि बसालिएको सहर थियो। जानकारहरूको भनाइअनुसार सार्डेसको किल्लालाई तोड्न वा चढाइ गर्न एक प्रकारले इम्पोसिबल थियो। तर पर्सियनहरूले भने सार्डेसको यो अभेद किल्लामाथि चढाइ गरी विजय प्राप्त गरेका थिए। जब किङ साइरस र उसको सिपाहीहरूले किल्लालाई चारैतिरबाट घेरा हालेर बसेका थिए, त्यस समय लिडियन सिपाहीहरूले भने किल्लामा ड्युटी दिइरहेका थिए। लिडियन सिपाहीहरू सुरक्षा सम्बन्धी बिल्कुलै निर्धक्क थिए, किनभने पहिले पनि धेरैचोटि विभिन्न शत्रुहरूले किल्लामाथि चढाइ गर्न खोजेका थिए, तर मजबुत किल्लालाई ध्वस्त गर्न असफल बनेका थिए। अनि यसपटक पनि उनीहरूले यसै प्रकारको आशा राखेका थिए। तर जब लिडियन सिपाहीहरूले ड्युटी दिइरहेका थिए, त्यस समय एकजना सिपाहीको हेलमेट किल्लाबाट तल झर्दछ। त्यो सिपाहीले एउटा गुप्त बाटोबाट तल झरेर त्यो हेलमेटलाई टिपेर वापस जाँदछ। तर बडो मजाको कुरा के छ भने यी सबै घटना भएको पर्सियन सिपाहीले देखिरहेका थिए। त्यो पर्सियन सिपाहीले गुप्त बाटोको जानकारी किङ साइरस र उसको सिपाहीहरूलाई दिन्छ। जब लिडियन सिपाहीहरू बडो आरामसँग ड्युटी दिइरहेका थिए, त्यही राति चोर झैँ पर्सियनहरू गुप्त बाटोको माध्यमबाट आए आक्रमण गरी विजय प्राप्त गरेका थिए। इतिहासमा यो घटना फेरि एकपल्ट दोहोरिन्छ, जब ग्रिक किङ एन्टियोकसले 281 BC मा सार्डेसमा आक्रमण गरी विजय प्राप्त गरेका थिए। अनि यसपटक पनि पर्सियन सिपाहीहरूका हेलमेट वा हात हतियार किल्लाबाट तल खस्दाखेरि त्यही गुप्त बाटोबाट आए त्यो सिपाहीले टिपेर गएका थिए। अनि ग्रिक सिपाहीहरूले त्यो बाटो देखिरहेका थिए अनि त्यसैलाई प्रयोग गरेर राति चोर झैँ आई पर्सियनहरूमाथि विजय प्राप्त गरेका थिए। यसै कारण येशूले यही घटनाको विवरण दिँदै सार्डेसको मण्डलीलाई भन्दछ, यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै गरी आउनेछु र म कुन घडी तिमी कहाँ आउनेछु सो तिमीले थाहा पाउने छैनौ। Fact number 2, coinage system. के तपाईँलाई थाहा छ सबैभन्दा पुरानो सिक्का प्रणाली वा कोइनेज सिस्टम प्राचीन राज्य लिडियाबाट सुरु भएको थियो, जसको राजधानी सार्डेस थियो। यो सिक्का सुन र चाँदीको मिश्रणद्वारा बनाएको हुन्थ्यो भने यी सिक्काहरूमा सिंह र साँडे जस्ता जन्तुहरूको डिजाइनहरू टाँसिएको हुन्थ्यो, जसले सिक्काको प्रामाणिकता र मूल्यलाई सङ्केत गर्थ्यो। यो सिक्का प्रणाली करिब 600 BC मा राजा एलियाटेसको शासनकालबाट सुरु भएको भनेर विद्वानहरूले भन्ने गर्छन्, जसको पुष्टिको निम्ति चाहिँ इतिहासकार हेरोडोटसका लेखहरू प्रयोगमा ल्याउने गर्छन्, जहाँ उनले सुन र चाँदीका सिक्का प्रयोग गर्ने पहिलो व्यक्तिको रूपमा लिडियनहरूलाई श्रेय दिँदछ। Fact number 3, Pactolus river. के तपाईँलाई थाहा छ सार्डेस आफ्नो सम्पत्तिको निम्ति पनि प्रख्यात थियो? सार्डियस धनी राज्य हुनको पछाडि एउटा कारण प्याक्टोलस रिभर पनि हो, किनभने भनिन्छ कि प्याक्टोलस रिभरमा सुन पाउँथ्यो अनि यो नदी सार्डेस भएर बगेर जाने गर्थ्यो। यो नदी सम्बन्धी एउटा किंवदन्ती वा मिथ पनि छ, जो स्कुलको टेक्स्ट बुकमा हामीले पढेका थियौँ। हामी धेरैले राजा मिडासको बारेमा पढेका छौँ। राजा मिडासलाई ग्रिक गड डाइनोससले एउटा वरदान दिएका थिए, जो राजा मिडासको निम्ति पछि गएर श्रापजय भएका थिए। ग्रिक गड डाइनोससले राजा मिडासलाई जे छुँदा पनि सुन हुने वरदान दिएका थिए। यसैले राजाले छोएको सबै चिजहरू सुनको हुन थाले। यहाँसम्म राजाले भोकाउँदाखेरि खानाको निम्ति उठाएको भोजन पनि सुनको हुन्थ्यो। अनि यो वरदान राजा मिडासको निम्ति तब श्राप भयो जब उसको एकमात्र छोरीले उसलाई छोइ पठाउँदाखेरि सुनको भएको थियो। अन्तमा राजा मिडासले ग्रिक गड डाइनोससलाई वरदान वापस लिनको निम्ति भनेर बिन्ती गर्दछ। अनि डाइनोससले उसलाई रिभर प्याक्टोलसमा हात धुनको निम्ति पठाउँदछ। जब राजाले आफ्नो हात प्याक्टोलस नदीमा धुन्छ तब मात्र उसले यो श्रापबाट छुटकारा पाउँदछ। यसैको साथमा सार्डेस अनि त्यहाँको मण्डली सम्बन्धी do you know सेगमेन्टलाई यही समाप्त गर्नेछौँ। यदि तपाईँहरूलाई यो भिडियोमा दिएको जानकारी लाभदायक लाग्यो भने कृपया यसलाई like, comment, share and subscribe गरिदिनुहोला। परमेश्वरले हजुरहरू सबैलाई धेरैभन्दा धेरै आशिष दिएका हुन्। Thank you for watching.